कर्मकाण्डीय तरिकाले नै, परम्परागत तरिकाले नै नीति कार्यक्रम प्रस्तुत गरिएको छ। सायद सरकारलाई दुई तिहाईको चाहिँ अहङ्कार होला, त्यसैले सरकारले आफ्नो चरित्र अनुसार नै गत वर्षको प्रावधानलाई खारेज गर्यो र सरकारसँग सङ्ख्या छ, जे गरे पनि हुन्छ भन्ने निरङ्कुशतावादी चिन्तन छ। त्यही भएर नीति तथा कार्यक्रम र बजेटका बारेमा संसदमा हुने छलफललाई फेरि परम्परागत नै बनाइयो। म प्रतिपक्षी दलको नेताको हैसियतले यसको आलोचना गर्न चाहन्छु र संसदलाई फगत कुरा राख्ने तर त्यसको कुनै सुनवाई नहुने थलोको रूपमा होइन, सरकारको नीति कार्यक्रमको बारेमा विचार राख्न पाउने र सांसदहरूले राखेका विचारका आधारमा त्यसलाई परिमार्जन गर्ने लोकतान्त्रिक प्रक्रियाको पुनर्बहाली गरियोस् भनेर म सरकारसँग विशेष जोडका साथ माग गर्न चाहन्छु।